सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संसदीय पार्कको यो SNS चौतारामा छु। यो SNS चौतारा स्वतन्त्र नागरिक समाज तत्कालीन टिमबाट बनिएको, यसको नेतृत्व मैले गरेको थिएँ र डिजाइनिङ पनि कन्सेप्ट मेरै थियो। र यो पार्कमा अहिले थुप्रै यसरी आएर पार्कमा बस्नुहुन्छ। यहाँ एक खुट्टे बच्चाहरूको लागि बनाइदिएको, यहाँ नानीहरू आएर निकै खेल्छ। र यहाँको यो सिलिकन धेरै चलाएको हुनाले यहाँ बच्चालाई इङ्गेज गराउनलाई त्यो एक खुट्टे बनाइदिएको। र यो वरिपरि भएको बेन्चमा आएर यहाँ आनन्दले बस्नुहुन्छ। गर्मी सुरु भइसकेको छ। अहिले राजनीतिक माहौल अलिकति केही मन्थर भएको छ। जनताले भोट हालिसकेका छन्। अब हिजो जे जति भए चुनावी दौडानमा होइन, क्रिया प्रतिक्रिया भयो होला होइन, वाद विवाद भयो होला, अब त्यसलाई थाँती राखेर अब आउने निर्णयलाई नतिजालाई चाहिँ स्वीकारेर सबै देशको लागि अगाडि बढ्नुको विकल्प छैन। फेरि त्यसमा चाहिँ हामी वाद विवादमा उत्र्यौँ भने होइन, तेरो र मेरो होइन, एउटा नकारात्मक सोच लिएर हामी चाहिँ अगाडि बढ्यौँ भने फेरि मुलुकमा समस्या समाधान हुँदैन। त्यसो भएर म चाहिँ आफ्नो ड्युटी हिजो पुरा गर्यो, अब आफ्नो ड्युटी पुरा गर्न अझ यहाँ पार्कको ड्युटी पुरा गर्नले म चाहिँ अहिले संस्कृति पार्कको मौनता क्षेत्रतिर जाँदैछु है। ल यस्तो छ, यसरी हरभर रोजहरू फुलिरहेछन् यहाँनिर। यति धेरै रोज फुलेछ यहाँनिर। यस्तो मजाले रोजहरू यहाँनिर फुलिरहेछ। यहाँ आनन्द लाग्छ यहाँ आएर यसरी हेर्दाखेरि पनि आफूलाई गौरव पनि महसुस हुन्छ। यति सानो पार्कबाट चाहिँ नगरलाई अहिले राम्रो इन्कम जेनेरेट भइरहेको पार्क बाट चाहिँ यो पार्कले धरान नगरको एउटा राम्रो स्रोत बनेको छ। यसरी नगरलाई सिधै आम्दानीको स्रोत बनाउनको लागि हजारौँ हातहरूले यहाँ काम गर्नुभएको छ। र सम्पूर्ण दाता र श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको आर्थिक सहयोगले बनेको यो शमशेर पार्कको रोज गार्डन, यही रोज गार्डन हेर्नलाई हरेक दिन हजारौँ आन्तरिक पर्यटकहरू आउनुहुन्छ। आन्तरिक पर्यटकहरूबाट तिरेको शुल्कबाट नगरलाई राम्रो इन्कम भइरहेको सबैलाई यो जानकारी छँदैछ। र यसमा हामी चाहिँ एकदम गर्व लाग्छ यसको एउटा सदस्य भएर होइन काम गरेको त्यो दिनहरू सम्झिँदाखेरि। र त यो हरेक यस्ता कामहरू हामीले बेलामा समयमा गरिराख्यौँ भने पछि होइन आनन्द आउने। देशकै कुरो गर्दा पनि देश चाहिँ होइन उन्नत एकदम विकास हुँदाखेरि चाहिँ त्यो गर्व महसुस गर्ने हुनुपर्ने हो, तर त्यो चाहिँ भएन। अब योभन्दा अघिल्ला नेतृत्वहरूबाट जति कामहरू भए त्यो गर्व गर्न लायकको पक्कै भएको छैन। त्यो भएर पनि यो देशमा राजनीतिक अस्थिरता होइन, देशले निकास नपाउनुको कारण चाहिँ त्यो पनि हो। अब भने पक्कै पनि यो मुलुकले निकास पाउला भन्ने मलाई विश्वास लाग्छ। र विकासको लागि सबै जनता चाहिँ एकजुट हुनु आवश्यक छ। नेताहरूमा एकजुट एकरूपता नभए पनि जनताहरूमा, हामी जनताहरूमा चाहिँ एकरूपता हुनुपर्छ, एकतामा हामी बाँधिनुपर्छ, नत्र भने विकास सम्भव छैन, हामी विनाशतिर जानेछौँ। यहाँ देख्न सक्नुहुन्छ झाँक्री माछा, यहाँ धेरै माछाहरू यहाँ बढिरहेको छ, दाताहरूले लगाइदिनु भएको माछा। र यसरी म चाहिँ अब मौनता क्षेत्रतिर लागेँ। हिजोको बगरलाई यसरी फुलबारीमा परिणत भएको छ है। अनि आफैलाई आनन्द लाग्छ यस्ता दृश्यहरू देख्दाखेरि। यो कथा होइन, यो साँच्चै हो, रियलिटी हो। कुनै एआईबाट बनाइएको यो होइन। अहिले एआईको जमाना छ होइन, जे पनि एआईले बनाइदिन्छ, हेर्दै हेर्दै होइन, डिजाइनहरू पनि दामी एआईले बनाइन्छ। तर यो चाहिँ एआई डिजाइन होइन, यो चाहिँ हात, यही हातहरूले काम गरिएको, रोपिएको। यहाँ झन्डै झन्डै हजारौँ श्रमदाताले चाहिँ लाखौँ बिरुवाहरू रोपेको छ। ल यहाँनिर एउटा गन्धर्व भाइले मौलिक धुनहरू सुन्दर धुन बजाइरहेको छन्। ल यो श्रम चौतारामा यहाँनिर सानो सानो नानीहरू यहाँ, ल यहाँनिर चाहिँ यसरी साना साना नानीहरू पनि यहाँ रमाइरहेको छन्। ल श्रम चौतारीको अहिले दिउँसोको दृश्य हो यो। अलिक गर्मी सुरु भएको छ, त्यो भएर नै अब भने दिउँसो त्यति पर्यटकहरू देखिँदैन। बेलुकी भने पक्कै पनि यहाँ भिड हुनेछ। यहाँबाट चाहिँ म मौनता क्षेत्रतिर लागेँ। ल आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आइसकेको छु। मौनता क्षेत्रको यो ग्रिन बुद्ध एरियामा यो अस्तिको दिन मात्रै मैले यहाँ मल लगाएको थिएँ। मल लगाएर हिजो दिनभरि ड्राई भयो। एक दिन ड्राई हुँदा यस्तो सुक्खा हुन्छ। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ यस्तो सुक्खा छ यहाँनिर। ल यस्तो सुक्खा छ यहाँ। अब एक दिन पानी नलाउँदा यस्तो छ अवस्था। अनि यहाँ हरियाली बनाउन कति गाह्रो होला होइन। यहाँ देख्नुहोस्, एक दिन पानी लाउँदाको अवस्था यस्तो छ। यस्तो सुक्खा छ पतिङ्गारहरू है, यति सुक्खा छ यहाँनिर। अब यस्तोलाई ग्रिन बनाउनु पर्नेछ। यतापट्टि चाहिँ मैले लगाइसकेको छु है यहाँ पानी, यहाँ देख्छ भने यतापट्टि लगाइसकेको छु। यहाँ चाहिँ यतापट्टि लगाइसकेको छु भने यतापट्टि चाहिँ अब लाउनलाई तयारी गर्दैछु। यहाँ मौनता क्षेत्रमा अझ सानो श्रमदाता यहाँ श्रमदान गर्दैछ पानी लगाएर। लु उता पनि लानु।
उता लानु, उता लानु। देवी देवी।
ल बच्चाहरू त्यतिकै पनि पानी भनेपछि हुरुक्कै हुन्छ। यस्तो ठाउँमा आएर पानी खेलाउनु पाउँदा होइन। ल यसरी यहाँनिर ग्रिन बुद्धमा पानी लगाइरहेछ बच्चाले।
उता नगर्नु देवी।
आदरणीय दर्शक महानुभाव, आजको मेरो 10औं दिनको मौनता क्षेत्र सरसफाइको काम लगभग अन्तिम छ। अब एक चरणको लास्ट चरणको पानी बाहिरपट्टिको लनमा हाल्नु बाँकी छ। र यसरी यो मुलुक चाहिँ अस्थिरताबाट स्थिरतातर्फ उन्मुख हुने सम्भावनाहरू बिच होइन, नयाँ नेतृत्वको अब चयन हुँदैछ। हामीले हाम्रो काम गरिसकेका छौँ, हामीले हाम्रो तर्फको जिम्मेवारी भूमिका निर्वाह गरेछौँ। हामीले कतिले राम्रो काम गऱ्यौँ होला, कतिले नराम्रो काम बिगाऱ्यौँ होला। त्यो अब जब ब्यालेटमा गइसकेपछि त्यो गइसक्यो। अब जस्तोसुकै निर्णय आए पनि त्यसलाई आत्मसात गर्नुको विकल्प छैन। त्यो भएर अब गलत निर्णय आयो, मेरो पक्षमा आयो, तेरो पक्षमा आयो, मेरो पक्षमा आएन भनेर विवाद वाद विवाद होइन गर्नुभन्दा पनि अब जे निर्णय आउँछ त्यसलाई आत्मसात गरेर मुलुकलाई निकास दिनु आवश्यक छ। र अब नयाँ चुनिनेहरूले पनि मौका यही हो भनेर फेरि त्यही हिजोकै जस्तो गर्छन् भने फेरि त्यसको पनि हिसाब किताब 5 वर्ष पछाडि आइ नै हाल्छ। तर त्यस्तो नहोस्, अहिले नै हामीले बुद्धि पुऱ्याउँ भनेर गर्ने हो। तर अब त्यसको स्थिति यस्तै छ होइन। त्यसो भए अब त्यतातिर अल्झिने भन्दा पनि आफ्नो काम व्यवसाय होइन, व्यापार धन्दातिर लाग्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हार्यो भनेर अथवा मेरो पार्टीले अथवा मैले समर्थन गरेको व्यक्तिले हार्यो अथवा भनेर निराश हुने पनि होइन। आफ्नो कर्म आफैले गर्नुपर्छ। जोसुकैले पनि अब यो मुलुकमा होइन जति नै जे भने पनि त्यो हुने त पक्कै छैन नै होइन।
अब महिनाको 3 लाख डलर, 3000 डलरसम्मको प्रति व्यक्ति होइन भन्ने छ त्योहरू। अब त्यो ठिक छ, असम्भव भन्ने त होइन, तर त्यो हुनको लागि के के चाहिन्छ त्यसको भन्ने कुरो छँदैछन्। त्यस्तो कुरामा हामी नअल्झेर अब भएको राम्रो होस् भन्ने तर्फ लागौँ। र यदि कसैले गलत गर्छ भने त्यसको पनि होइन खबरदारी चाहिँ गर्नु छोड्नु हुँदैन, किनभने गलत कसैले गर्नु हुँदैन, छुट छैन। त्यसो भन्न चाहन्छु। र एउटा चाहिँ के हो भने राजनीति भनेको चाहिँ एउटा टिमवर्क हो होइन। राजनीति भनेको नै टिमवर्क हो होइन। पोलिटिक्स चाहिँ टिमवर्कमा, जस्तो मेसि आफैले गोल हान्दैन क्या, एकजना मेसि चाहिन्छ टिममा, तर मेसि आफैले स्टार्ट गरेर आफैले लगेर गोल हान्न सक्दैन, त्यसको लागि चाहिँ टिम चाहिन्छ। अब त्यो टिम बिल्डरमा हरेक चिजमा चाहिन्छ त्यो चाहिँ, अब सामाजिकदेखि लिएर यहाँ अब श्रमदानकै उसमा पनि हेर्ने हो भने होइन, व्यवस्थापनहरू सबैभन्दा ठुलो कुरो चाहिँ व्यवस्थापन राम्रो हुनुपर्छ। व्यवस्थापन राम्रो भएन जति नै इन्कम भए पनि हाम्रो देखेको छौँ नि, अब आम्दानी टन्नै भएर छ, अब मनी म्यानेजमेन्ट नभएको कारणले गर्दाखेरि बिजोग छ होइन, त्यस्तो कति छ नि हाम्रो समाजमा पनि। त्यसो भएको हुनाले सबैभन्दा ठुलो व्यवस्थाकीय पक्ष हो। त्यसो भएको हुनाले टिमवर्क पनि हो। अब यो एक्लैले गोल हान्ने कोसिस पनि नगरौँ होइन। अब आफ्नो भूमिका हुन्छ, डिफेन्डरको आफ्नै भूमिका हुन्छ, स्ट्राइकरको आफ्नै भूमिका हुन्छ होइन, लेफ्ट विङ राइट विङ भन्छ होइन, अलराउन्डर सबै आफ्नो आफ्नो भूमिका हुन्छ, आफ्नो आफ्नो भूमिकाबाट चाहिँ काम गर्ने हो क्या। यहाँ चाहिँ के छ भने जो खेल्नै जान्दैन ऊ अलराउन्डर हुनु खोज्छ होइन। अनि त्यसो भएको कारणले गर्दाखेरि अलिकति मै मात्रै जान्ने, मैले मात्रै गरेर हुन्छ भन्ने त्यो भावनाबाट चाहिँ हामी मुक्त हुनुपर्छ। त्यो भइएन भने मैले अघि नै भने टिमवर्क हो, टिमवर्क बिना चाहिँ सम्भव छैन है। जसले जति नै जे भन्नु होइन, कि सबै अब एआईले गरिदिनु पऱ्यो, नत्र भने मान्छेले गर्ने भने चाहिँ टिमवर्क हो, विश्वास हो होइन। विश्वास गर्नु सक्नुपर्छ र विश्वासिलो काम पनि गर्नुपर्छ, दुइटै छन् त्यसमा। आफ्नो वरिपरि घुम्नेहरू मात्रै देखेर पनि हुँदैन, त्योभन्दा बाहिर पनि जस्तो हामीले विगतमा पृथ्वीभन्दा अरू केही छैन भन्ने मान्यता राख्थ्यौँ होइन, अहिले पृथ्वीभन्दा अरू ग्रहमा नै केही छ भन्ने कुरोहरू प्रमाणित भइसक्यो, त्यो खोजेर हो नि त होइन। आफ्नो ग्रहमा मात्रै नघुमेर अर्को ग्रहमा पनि घुम्नु थालेपछि त्यो देखिएको चिजहरू हुन्। त्यसो भएको हुनाले मैले अन्ततोगत के भन्न चाहन्छु भने जे जस्तो सुकै अब नतिजा आए पनि नआए पनि होइन, त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो कर्म छोड्नु हुँदैन। के हो त कर्म होइन? मैले अब यहाँ मौनता क्षेत्र मैले एउटा ठाउँ हेरिरहेको छु भने अब मैले यो पार्कभरि त म आफै त थाम्न सक्दिनँ नि त, हेर्न सक्दिनँ नि त होइन त। मैले चाहिँ म नेतृत्व हुँदा चाहिँ मैले अरू ठाउँमा पनि म जस्तै काम गर्ने मान्छेहरू चाहिँ उत्पादन गर्ने हो क्या, बनाउने, स्कुलिङ गर्ने है। अनि त्यो हो। अब म एक्लैले यो पार्कभरि कहाँ छ, अब मैले 3 घन्टा यहाँ दिँदै समय बितिगयो। अब यस्तो ठाउँहरू त अब थुप्रै छ होइन, दर्जनौँ छ। अनि 3-3 घन्टा दिँदा पनि अनि 24 घन्टा गर्दा पनि नसकिने भयो है। त्यसो भएको कारणले टिम चाहिन्छ, टिमलाई विश्वास गर्नुपर्छ, टिम बनाउनु जान्नुपर्छ। यदि राम्रो असल टिम बनाएन भने गेम जितिँदैन क्या, कुनै पनि हालतमा गेम जितिँदैन। एकपटक झुक्कलले जितेला होइन, दुईपटक, तेस्रो पटक सकिँदैन नि, किनकि हाम्रो विकनेसहरू पत्ता लगाएको हुन्छ अपोनेन्टले होइन। त्यसो भएको कारणले हाम्रो विकनेसहरू के के हो भन्ने कुरा पनि हुनुपऱ्यो। अनि टिमभित्रमा पनि अब ताली बजाउने मान्छेहरू पनि चाहिन्छ फेरि होइन, टिममा हौसला दिने, ताली बजाउने, सबै ताली मात्रै बजाएर पनि हुँदैन, फेरि रिजल्ट पनि दिनु पऱ्यो होइन, गोल पनि हान्नु पऱ्यो। अनि गोल को कसले हान्ने भन्ने कुरो क्या, अब म पनि हान्छु, म गेममा पनि त्यस्तै हुन्छ नि होइन। फुटबल खेल्दाखेरि ए म स्ट्राइकर, म अगाडि खेल्छु, फरवर्ड खेल्छु भन्छ, अब उसले फरवर्ड खेल्नु सक्छ कि सक्दैन त होइन। त्यो चाहिँ आपसी समझदारीमा छल हेरेर अब टिमले होइन यसले यसको राम्रो छ है, यसको राम्रो छ, यसले फरवर्ड गर्छ भने फरवर्ड पनि दिने हो। तर अब फरवर्ड नै खेल्नु नसक्ने मान्छेले होइन म फरवर्ड खेल्छु भन्यो भने त गोल लाग्दैन नि त बाबा, हो त्यही हो क्या। त्यो भएर टिमवर्क हो, एभ्रिथिङ is teamwork होइन। यो संस्कृति पार्कमा नि अलिकति टिमवर्कले नै भएको यो। कस्ताको टिमवर्क भयो भने चाहिँ यो चाहिँ अब एकजना पूर्व मेयर हर्क साम्पाङजीको उहाँको भिजन भयो होइन। त्यसमा दाताहरू यति जोडिनु भयो उहाँको टिम होइन, दाताको टिम छ, अनि यहाँ श्रमदान गर्नेहरूको टिम छ। अनि श्रमदानमा पनि यहाँ विशेष अब डिजाइनरदेखि लिएर गर्ने छ, हरेक कुरो छ। अझै यसलाई पनि मेरो चाहिँ विमति अलिकति के हो भने अझै बेटर गर्न सकिन्थ्यो, अझै धेरै गर्न सकिन्थ्यो। यसलाई अलिकति टिमलाई चाहिँ स्मुथ बनाउन सकेदेखि होइन, टिमलाई चाहिँ अलिकति वेल म्यानेजमेन्ट भएदेखि अब यहाँ चाहिँ त्यो किसिमको भएन। अनि त्यो भएपछि धेरै कुरोको ल्याक छ यहाँ। अब त्यो अब सबै कुरो अब भनेर पनि साध्य हुँदैन, तर ल्याक छ होइन। त्यसो भएको कारणले हामीले जति अझै बेटर गर्न सकिन्छ। यो पनि अब धेरैजनाले भन्नुहुन्छ आम्मामा कस्तो राम्रो बनाउनु भएको छ, कति राम्रो भनेका छन्, त्यसमा त कोही शक छैन, त्यसमा त शङ्कै छैन। तर अझै बेटर क्या, अझै यो मेन पावरमा होइन, त्यही टाइममा अझै बेटर गर्न सकिन्थ्यो। अनि अलिकति स्तरीय पनि गर्न सकिन्थ्यो। कतिपय कामहरू हामीले हतारमा गरेर होइन धेरै कुरोहरू चाहिँ त्यो अलिकति उत्पादक भएको छैन, नन प्रोडक्टिभ पनि भएको छ। फेरि सबै प्रोडक्टिभ भन्ने कुरो होइन, तर प्रोडक्टिभ हुनको लागि चाहिँ टिमवर्क नै हो, बिना टिमवर्क चाहिँ केही हुँदैन। त्यसो भएको कारणले टिमवर्कमा अलिकति ध्यान दिनुपर्ने अवस्था देखिन्छ होइन त्यो सबैमा। र अर्को कुरो भनेको इमान्दारिता त चाहियो नै होइन, त्यो आफ्नो दिएको जिम्मेवारीप्रति एकदम डेडिकेट भएर लाग्ने एउटा जिम्मेवारी नेतृत्व, व्यवस्थापक होइन, अनि डोनर्स होइन, सबैको यो रिजल्ट हो यो। त्यसो भएपछि चाहिँ अझ बेटर हुन्छ, योभन्दा डबल गर्न सकिन्थ्यो, तर खैर भए नभए पनि यो पनि यत्तिको छ, किनभने यत्तिको संरचना बन्यो भने पनि not a joke हो होइन। तर अब हामीसँग समय छैन, थोरै समयमा धेरै गर्नु परेको हुनाले अब एक वर्षमा एउटा संरचना बनाऊ भन्ने होइन, एक वर्षमा दर्जनौँ संरचनाहरू हामीले बनाउनु पर्छ। यही मेहनत, यही टिमबाट होइन, यस्तै टिमले, यही टिमले, त्यो भएर सबै इमान्दार हुनुपर्छ भन्ने हो। सबैजना आफ्नो इमान्दारिता भएन भने पनि काम छैन। फेरि जेको जिम्मेवारी चाहिँ पुरा नगर्ने होइन, गफ मात्रै लाउने भने पनि हुँदैन। त्यसो भएको हुनाले यो इनफ चाहिँ होइन, यहाँ अझै धेरै गर्न सकिन्छ। त्यसको लागि सबैजना फेरि एक ठाउँमा आउनुपर्ने हुन्छ। तेरो र मेरो भन्ने भन्दा पनि सबै हाम्रो हो, हामीले गर्नुपर्छ भन्ने एउटा दायित्व बोझ गरेर हामी अगाडि बढ्यो भने पक्कै पनि हाम्रो गन्तव्यमा पुग्न सकिन्छ। हाम्रो गन्तव्य भनेको विकास नै हो, अल्टिमेटली विकास हो होइन, देशको मुहार फेर्नु हो। जस्तो चाइनाको डेभलपमेन्ट होइन, विकासबाट हामी कति लोभ के अरे कुरा गर्छौँ होइन, त्यस्तै विकास हाम्रो पनि गर्ने हो। त्यसो भएको कारणले गर्दा सबैजनाले संयम पनि हुनुपऱ्यो, अलिकति के अरे प्यासनेट पनि हुनुपर्छ होइन। एउटा गर्नु थालेपछि गर्ने। अब मैले अब यो ग्रिन बनाउँछु भनेपछि म समहाउ यसलाई म ग्रिन बनाएरै छाड्छु, त्यही भएर यहाँ यत्रो यहाँ हरेक दिन होइन यसरी पानी लगाइरहेको छु, नत्र भने सायद म यतिकै छोडिदिन सक्थेँ होला नि होइन। भन्दै आजको मेरो विशेष मौनता क्षेत्र अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। हार्दिक हार्दिक अनुरोध गर्दै आजबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि नै बाई बाई, फेरि भेटौँला।